लिड गरेर एउटा रेभोल्युसन टिम थियो नि, त्यो टिम अनुसार नै अब त्यही अनुसार जानुपर्छ भन्छौँ हामीले, पार्टी भए पनि होइन।
हो हो हो
र अब मेयर साहब त अब हामीले सबैले चिन्छ, विश्वले चिन्छ, उहाँको इमान्दारिता, उहाँको लिडरसिप सबैले थाहा छ।
हो
तर उहाँलाई फलो गर्ने मान्छेहरू जो पार्टीमा हुनुहुन्छ होइन, देशको लागि हो नि त हामीले गर्ने।
हो
अरू देश किन विकास भयो त भन्दाखेरि सबै मान्छेले तलदेखि माथिसम्मको मान्छेले देशको इस्यु भनेपछि एक नम्बरमा लिन्छ।
हो, राइट, हो हो,
देशको इस्यु भनेपछि कोही मान्छे डक्दैन हजुर। तलको मान्छेले जे बोल्यो प्रधानमन्त्रीले त्यही बोल्छ हजुर।
त्यही बोल्नुपर्छ।
भन्ने हुन्थ्यो, यो चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, अरूसम्म राम्रो छ, यो पनि ढलाई भए बाटो बनिएको भए भनेर कतिले जिज्ञासा राख्नु भएको थियो। त्यो तपाईँको पुरा भइसकेको छ भने दर्शक महानुभावहरू, हाम्रो ज्ञान दाजु हुनुहुन्छ, एकदमै जो जाँगरका साथ काम गरिरहनु भएको छ।
अनि माया लाग्छ
माया लाग्छ नि त, अनि त्यस्तो हुन्छ यी।
जब
सम्पूर्णमा सेवा नमस्कार। यतिखेर चाहिँ हाम्रो यो बाटोमा चाहिँ आज चाहिँ हाम्रो ढलाई हुने काम भइरहेको छ। दर्शक महानुभावहरू, एकदमै आज मैले माइक लिएको छु, त्यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो लाहुरे मामाहरू गरिरहनु भएको छ। नमस्ते नमस्ते।
काम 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 काम
लाहुरे मामाहरूको, लाहुरे मामाहरूको
लाउरे मामाहरूको काम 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 मात्र हुन्छ, दायाँ बायाँ केही हुँदैन होइन हाम्रो।
काम काम मात्र हुन्छ, काम। हजुर हजुर,
ल कामै काम हाम्रो।
हाम्रो त कामै काम एकदम, काम बेगर त हुँदै हुँदैन एकदम। खुसीले एकदम हामी आफ्नो खुसीको हुकुमले आएको, बलिराजाको हुकुमले आएको होइन आज।
ओहो, आफ्नै खुसीले,
हामी आफ्नो खुसीले आएको है हामी एकदम।
यो अरूले कसैले पठाएको होइन,
आज तिहार चाहिँ बलिराजाले पठाएको देउसिरे भन्नु आउँथ्यो, हामी चाहिँ आफ्नो खुसीले आएको यहाँ देउसिरे भन्नु आएको यहाँ।
देश बनाउनका लागि होइन।
एकदम देश बनाउनलाई हाम्रो बाटो बनाउन आएको।
हो हो हो,
यहाँ हाम्रो भाना भान्जो, हाम्रो भतिजीहरू, लाहुरेको छोराछोरीहरू, यहाँ सासू ससुरा सलक्का हिँडोस्, खुट्टा नठोकिकन हिँडोस्, पिडिक्क पडेर भनेर बनाउनु खोजेको यहाँ।
हो हो,
ल ल काम पनि सर्दै गर्नु ल।
बनाउनु खोजेको एकदम।
अनि यहाँ बिहानै एकदम हामी त यही ठ्याक्कै सुरुवातदेखि नै आयो, अब नसकी जाने पनि होइन यहाँ।
बिहानै आउनु भएको छ होइन? फेरि
आज सकेरै मात्रै जाने हो हामी भनेको
होइन, अहिले त धरानमा त श्रम नगरी निन्द्रै लाग्दैन भन्छ नि, तपाईँहरूलाई कस्तो हुन्छ?
हो नि पक्का। अनि निद्रा लाग्दैन नि, अस्ति यहाँ खस्दाखेरि निद्रा लागेन हाम्रो त। हो यहाँ काम गर्दाखेरि त अनि अब यहाँ कानमा पनि झस्याङ झस्याङ हुन्छ, आँखा पनि खुलिरहेको छ, के भयो कसो भयो भनेर, हो कस्तो भनेर माया लाग्छ नि त होइन।
ए यो माथिको हो हो हो, आफूले काम गरिसकेपछि होइन।
आफूले काम गर्ने माया लाग्छ। अब नेताहरूले आफ्नो पैसा पऱ्यो हो माया लाग्छ। यहाँ कस्तो कालो भएर बस देख्नु भएन यहाँ, अब उनीहरूलाई माया लाग्दैन, किनभने त्यो त ढिकुटीबाट झिकेर खुत्रुक्क लगाएको हो।
हो हो, हो हो
हामीले त आफ्नो जेबबाट झिकेर लगाएको छौँ यहाँ। अनि बिग्रियो कि भत्क्यो कि होइन, कतै राम्रो हुँदैन कि फेरि
हो, जब आफ्नो जान थाल्छ नि अनि माया लाग्छ,
माया लाग्छ नि त, अनि त्यस्तो हुन्छ यी।
जब अरूको गोजीको निकालेर ल्याइछ नि वास्ता हुँदैन होइन।
अनि हजुर वास्तै हुँदैन उनीहरूको त, डकार आउन्जेल खाँदैन अगायो भन्दैन।
सही कुरो। होस्,
हामीलाई चाहिँ कस्तो मुस्किल हुन्छ, मेहनत गर्नु पऱ्यो भने, काम गर्नु पऱ्यो भने, पसिना बग्यो भने यस्तो।
त्यही भएर मेहनत गर्नु देश बनाउनको लागि यो श्रम नै हो भन्नुहुन्छ नि त मेयर साहबले होइन।
एकदम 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 श्रम त श्रमै हो एकदम।
हो हो,
ल धन्यवाद तपाईँहरूलाई पनि, यो हाम्रो मिडिया टिमको पनि धन्यवाद।
ल धन्यवाद हजुरलाई। ल
हामी गरिब।
हाम्रो भइसक्यो, भइसकेको हाम्रो सरको भइसकेको छ। एउटा
हाम्रो दाजुहरू
लिला लिला।
ए हे हे ल है ल, यो चाहिँ हाम्रो लाहुरे हाम्रो मामाहरूले नै बनाइदिनु भएको छ। जति पनि खर्च यो बाटो चाहिँ हाम्रो लाहुरे मामाहरूकोबाट लगानीमा बन्दैछ। दर्शक महानुभावहरू, यो भनौँ न ढलाई, यसरी ढलाई गरेर चाहिँ यो बाटो बनाएको छ। दर्शक महानुभावहरू, यसरी यहाँनिर हाम्रो काम हुँदैछ र यहाँनिर हिजो हाम्रो दाजुले भन्नुहुन्थ्यो 7 बजे काम सुरु भयो दाजु
7 बजे भएछ।
है। ओहो, एकदमै भनेपछि Perfect time.
एकदम पर्फेक्ट टाइम। मामाहरू नै अब इङ्ग्लिस मामाहरू पर्नुभयो नि त होइन, नेपाली टाइम भएको भए जे पनि हुन्थ्यो।
हजुर हजुर, हजुर, 7 बजे भयो।
7 बजे भयो। हजुर,
जति पनि यो लगानी छ हाम्रो लाहुरे मामाहरूकै होइन?
यो मामाहरूकै हो, मामाहरूको प्लस केही छ कि
एकदमै ल। ओहो, ल
मेरो दादा ज्ञानु दादा, म त बाँच्दिनँ होला यो पारा हो भने।
बाँच्दिनँ होला यो पारामा त। अरे ल,
ए यहाँ रहेछ अलिकति खै।
ओहो, यति ढलाई गरिसक्नु भएको छ दर्शक महानुभावहरू। चाहिँ हाम्रो यो आरा धरान अगाडिको बाटो अहिले चाहिँ हाम्रो धरान हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ जति पनि हाम्रो यो धरान भइरहेको छ। कता ल है दर्शक महानुभावहरू, यसरी काम हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो कति हाम्रो दर्शक श्रोताले भन्ने हुन्थ्यो यो चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, अरूसम्म राम्रो छ, यो पनि ढलाई भए बाटो बनिएको भए भनेर कतिले जिज्ञासा राख्नु भएको थियो। त्यो तपाईँको पुरा भइसकेको छ भने यहाँनिर अगाडिपट्टि हाम्रो चौतारीहरू बन्ने क्रममा केही ढिलाइ मात्रै भएको र हाम्रो जति पनि यो लगानी छ हाम्रो लाहुरे मामाहरूबाट भएको छ दर्शक महानुभावहरू। र आज चाहिँ श्रमदानका लागि हाम्रो लाहुरे मामाहरू, इन्डियन भुपूहरू सबैजना चाहिँ आएर यहाँनिर श्रमदान गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ अब दसैँ तिहार अगाडि चिटिक्कै पारेर बन्नेछ। ल।
नालाको आकार सानो भयो, नाला सानो हुँदै
ल यसै गरेर यतापट्टि हाम्रो यसरी चिटिक्कै पारेर ढलाई भइसकेको छ। बिहान हाम्रो
ऊ त्यहाँनिर
7 बजेदेखि यहाँनिर काम गर्नुभएको छ र यसै गरेर आधी त लगभग सकिसक्यो होइन मामा?
आधी भएको छैन।
आधी भएको छैन। ओहो
अहिले कति भयो भने नि 3 भागमा 1 भाग भनेको झन्डै 5 भागमा 2 भाग सकिन।
हजुर, ओहो 5 भागमा 2 भागमा भनेपछि यो बाटोको यो यहाँदेखि कति मिटर लम्बाइ चौडाइ कति के छ मामा, थोरै भनिदिनुहोस् न।
यसको 30.5 मिटर हो
30.5 मिटर। ओहो हजुर।
फुल लम्बाइ। त्यसले गर्दाखेरि अहिले 8 मिटर 9 मिटर जस्तो भयो होला।
यो चाहिँ के यो भनौँ न हाम्रो जुन पनि छ नि हाम्रो गोर्खा चौतारीको समूहले बनाइदिनु भएको हो कि यो फाल्टै के छ यसबारेमा पनि भनिदिनुहोस् न मामा।
यसमा चाहिँ यस्तो छ, नगरपालिका र हाम्रो गोर्खा चौतारीको सामूहिक लगानी छ।
ए हजुर हजुर हजुर,
यसमा चाहिँ नगरपालिकाको झन्डै 1 भाग जति छ, 4 भाग जति हाम्रो गोर्खा चौतारीको लगानी।
गोर्खा चौतारीको छ। ओहो, जम्मा जम्मी यसमा लगानी कति जति लागेको छ मामा?
यसको लगानी 4 लाख प्लस छ।
4 लाख प्लस छ।
यसमा लगभग पुग नपुग 1 लाख नगरपालिकाको छ, अरू चाहिँ गोर्खा चौतारी।
ए अरू चाहिँ गोर्खा चौतारीको नै छ। ल एकदमै मामा हस्, thank you, धन्यवाद। र यसै गरेर हाम्रो मामाले जानकारी दिइसक्नु भएको छ।
हुन्छ,
दर्शक महानुभावहरू, जति पनि यो बाटोमा बाटो बन्दैछ यो चाहिँ गोर्खा चौतारी प्लस हाम्रो नगरपालिकाको लगानीमा चाहिँ बन्दैछ।
हो यहाँबाट लेभल हेर्नुपर्छ कि,
ए यहाँदेखि तपाईँलाई लेबल हेर्दै हुनुहुन्छ मामा? ए हजुर हजुर,
यहाँबाट लेभल हेर्नुपर्छ, नत्र यस्तो यस्तो हुँदैन। त्यहाँ एकै ठाउँ काम गर्नाले देख्दैन कि, अनि यहाँबाट हेर्नुपर्छ।
हजुर हजुर हजुर। ओहो मामा, यो वाल सिमेन्टी ढलाई नै गर्नु किन गर्नुभयो? यो यसरी हाम्रो टाली ब्लक लगाएको थियो, यो चाहिँ किन लाउनु भएन यता? के छ यो चाहिँ?
यो चाहिँ के छ भने हामीहरूले यो पानी धेरै जसो समय यहाँ पानी रसाइरहने हुनाले यस्तो ठाउँमा यो ढलाइको सिवाय अर्को विकल्प हुँदैन।
हजुर हजुर,
तर अब यहाँनिर चाहिँ बिचराले बुझेर नबुझेर ब्लक हालिहाल्यो, ब्लक हालेपछि ऊ यस्तै हुन्छ कि।
ए हजुर हजुर, अह अह, ए यो भाँसिनेको है? ओहो
यो चाहिँ के हुन्छ भने ग्राउन्ड लेभल गरेर बालुवा बिछाएर यो चाहिँ राख्ने हो।
हजुर हजुर,
अब मुनिबाट पानी हिँड्ने चाहिँ बालुवा त बगाएर लगिदिइहाल्छ, अनि ऊ यस्तो हुन्छ क्या, भाँचिन्छ।
बर अनि भाँसिन्छ। ओहो, अनि भाँसिनेछ।
हो, त्यसले गर्दाखेरि यो ढलाइ गर्नुपर्ने बाध्यता चाहिँ।
भनेपछि यसलाई चाहिँ सोलिङ गरियो, अनि त्यसपछि रड लगाइयो, त्यसपछि मात्रै ढलाई। भनेपछि एकदम मजबुत छ होइन मामा यो बाटो?
यो त धेरै मजबुत छ, धेरै मजबुत छ।
ल एकदमै। यसरी हाम्रो मामाले यहाँनिर लेभल हेर्दै हुनुहुन्छ कतिको सिधा भएको छ भनेर। र यसको ड्रेन पनि हो मामा माथिल्लो साइडमा?
यो मेन धेरै पानी बग्ने चाहिँ यहाँबाट हामीहरूले यता पास गरेका छौँ।
हजुर हजुर,
यहाँदेखि चाहिँ अलिअलि चुहेकोहरूलाई चाहिँ उता खपाउने।
ए ल, यसरी चाहिँ पानी बग्ने पनि बनाइसक्नु भएको छ मामाहरूले। र यसै गरेर अहिले हाम्रो श्रमदान ए यतापट्टि निक्लेको छ, पानी यतापट्टि तलबाट निस्केको रहेछ, जुन यताबाट बग्ने पानी भने अहिले हाम्रो धमाधम हाम्रो श्रमदान हुँदैछ यहाँनिर। ल
यहाँ हेर्नु हो, त्यहाँनिर पाटा यसरी राखेर हेर्नु त पाटा हो, त्यहीँ हो, त्यो यसरी ठाडो राखेर हेर्नु त अलि अलिक तलतिर तिमी भएको छ, अलि अलिक पछाडि सर त, तिमी भएकैमा छ अर्को हो, त्यहाँ छ। यहाँ हेर त, यहाँ यहाँ यहाँ
ल दर्शक महानुभावहरू, अहिले चाहिँ 5 भागमा 2 भाग चाहिँ काम सकेको छ भनेर हाम्रो मामाले भनिसक्नु भएको छ, जानकारी दिनुभएको छ।
यहाँनिर हो, त्यहाँनिर अर्को छ, त्यो ढुङ्गा अघि।
र अहिले यहाँ यसरी भटाभट धमाधम काम हुँदैछ दर्शक महानुभावहरू। ल ल, यसरी चाहिँ हाम्रो काम भइरहेको छ। हाम्रो क्युआरटी टिम, हाम्रो फुपू भानु टेम्पू लाउरे मामाहरू दाजुहरू पनि हुनुहुन्छ। दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले धमाधम हाम्रो ढलाई हुने काम भइरहेको छ। 5 भागमा लगभग 2 भाग जति सक्यो भन्नुभएको छ भने यसरी काम भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। विशेष श्रम सस्कृति पार्क अगाडिको यो आराधना, त्यसपछि अनि गोर्खा चौतारी, त्यसपछि श्रमदान चौतारी जाने बाटोमा चाहिँ यसरी यहाँनिर हाम्रो ढलाई गरिरहेछ दर्शक महानुभावहरू। हाम्रो ज्ञान दाजु हुनुहुन्छ, एकदमै जो जाँगरका साथ काम गरिरहनु भएको छ।
3 राउन्ड बक्सिङ खेलेको थिएँ हो त यार। अब हात उठ्दैन, एक दुईचोटि थापिदिनुपर्छ, त्यहाँदेखि राखेको रहेछ।
ल नै छ र यो श्रमदान। र हाम्रो दिदीबहिनीहरू पनि थपिनु भइसकेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अघि चाहिँ हाम्रो दाजुभाइ मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ दिदीबहिनीहरू पनि थपिनु भएको छ। ल बम बसेर धमाधम काम भइरहेको देख्न सक्छौँ।
कुरा भइरहेछ सब हजुरहरूले के भन्दाखेरि ओहो लो पुण्य साहब यसो इमेल गरिदिनुहोस् त त्यो फोटो राखेर भनेपछि अनि मैले इमेल गरिदिन्छ, अनि सबै हाम्रो अर्गनाइजेसनमा सर्कुलेसन हुन्छ। अनि त्यस पछाडि त्यो तरिकाले चाहिँ हामी काम गर्छौँ।
ओहो, एउटा काम गर्ने माध्यमलाई एउटा यस्तो सहज एउटा सामाजिक सञ्जालले पनि गरिदिएछ होइन। त्यति भइसकेपछि तपाईँले पनि कुरो गर्दा पोजिटिभ आइसकेपछि तपाईँलाई त काम गर्न झन् सजिलो पनि भयो नि त।
सजिलो भयो। अब त्यो सबैको एग्रिमेन्ट भयो नि त त्यहाँबाट त हामी सबैले सुन्यौँ होइन।
हो,
अब कोही आउनुहुन्छ कोही आउनुहुन्न होइन। तर मेन कुरा चाहिँ के भने हाम्रो त्यो जुन चाहिँ एसोसिएसनको एउटा उहाँहरूको पनि हामीले अब यत्रो वर्ष उहाँहरू त्यही तरिकाले हामी चलेको छौँ नि त।
हो हो
अनि त्यो सुन्नु जरुरी पनि छ, आमा बाउको कुरा सुन्नु पक्का जरुरी नै हुन्छ।
हो,
जतिसुकै छोराछोरी जान्ने भए पनि है त्यो अनुभवले उहाँहरूले केही कुराहरू चाहिँ
हो। आमा बुवाले भन्नेको त छोरा त्यो डिग्री पास डक्टरै किन नहोस्, तर एउटा न एउटा त आमा बुवाले भनेको कुरो त हामीले मान्नु र सुन्नुपर्ने आवश्यकता हुन्छ नि त।
हुन्छ हुन्छ।
त्यो प्र्याक्टिकली रूपमा उनीहरूले भन्ने हो नि त।
हो हो मेन कुरा उहाँले त्यही त कहिले पनि त्यो नासिएर जाओस् नराम्रो होस् भन्ने सोच्नुहुन्न उहाँले होइन।
हो हो
राम्रो होस् हामीले गरेको कुरा, हाम्रो जुनियरहरूले गरेको कुरा राम्रो होस्, हाम्रो के अरे छोराछोरीले गरेको कुरा राम्रो होस् नै भन्नुहुन्छ नि त।
हो, पक्कै पनि पक्कै पनि।
त्यो हिसाबले चाहिँ हामीले जहिले पनि जुनसुकै कुरा आउँदा पनि उहाँहरूकोमा पुग्छ हामी पुर्याउँछौँ। उहाँले सुन्नु भएको छैन भने नभए उहाँले नै भन्नुहुन्छ, नभए हामी पुर्याउँछौँ।
एहे, अँ अँ,
पुर्याएपछि ल एक दुई दिन बसेर यहाँ कुरा गरौँ है पहिला, अब चित्त बुझिएको छैन अथवा केही कुरा त्यसमा भन्नुपर्ने छ भने ल अहिले नै नगरिहालौँ, एक दिन हामी सल्लाह गरौँ है भन्ने चाहिँ एउटा त्यो हिसाबले हामी चल्छौँ।
ओहो, त्यो तरिकाले फेरि अब तपाईँहरूको चाहिँ सल्लाह गरिसकेपछि एउटा कामको परिपक्वता, तीव्रता हुन्छ नि, एउटा युनिटी, त्यो फाल्टै एउटा मोरालिटीमा आउँछ क्या तपाईँहरूको फेरि।
अब हाम्रो एउटा के छ भने आर्मीहरू अब भनौँ न यो फोर्सेसमा काम गर्ने मान्छेको चाहिँ एउटा हाम्रो त्यो काम गरिसकेपछि त्यो राम्रो होस् अथवा त्यसको के रिजल्ट राम्रो होस् भन्ने चाहिँ हाम्रो विचार हुन्छ। हाम्रो रेपुटेसन भन्छौँ हामीले होइन, त्यो रेपुटेसन रहिरहोस् राम्रो।
हो, अँ अँ,
आहा यो काम यस्तो बेकारको कामहरू भन्यो भने त अब त्यो हामीलाई एकदम त्यो हाम्रो रेपुटेसन डाउन भयो नि त, डाउन भयो नि त।
रेपुटेसन नै डाउन भयो नि त त्यो त। अँ,
अनि त्यो हिसाबले चाहिँ हाम्रो अभिभावकहरूले उहाँहरूले पनि त्यही भन्नुहुन्छ के, काम गर्नुहोस् है, काम चाहिँ गर्नुहोस् राम्रो हो, तर सोचेर सम्झेर पछि दिगो हुने खालको काम गर्नुहोस् भन्नुहुन्छ है।
बास, हो हो हो,
त्यही हिसाबले हामी गर्छौँ। र उहाँहरू जस्तो अब अग्रज व्यक्तित्वहरू यहाँ आएर हामीलाई यसरी फिल्डमा पनि सघाउनु भनेको एकदम एकदम हाम्रो लागि एउटा भाग्यको कुरा हो। अब जस्तो चेयरम्यान सर हुनुहुन्छ हाम्रो उहाँभन्दा माथि, अब चेयरम्यान सर चाहिँ बिचरा उहाँ अब स्वास्थ्यको हिसाबले पनि एकदम नै अलि अशक्त हुनुहुन्छ, 90 वर्ष पुगिसक्नुभयो होइन, तर पनि उहाँ पनि आउनुहुन्छ, आउनुहुन्छ भन्नुहुन्छ, म अलिकति बोल्नु अलिकति गाह्रो हुन्छ सक्दिनँ, तर गर्नुहोस् है लु तपाईँहरू भनेर आइदिनु भने त हामी त कस्तो एकदम उयो हुन्छ, ऊर्जा दियो नि त त्यसले,
अँ, आउनुहुन्छ र पनि। आहा, त्यो एउटा तपाईँहरूलाई ऊर्जाको प्लस पोइन्ट भयो क्या त्यहाँ त्यतिखेर होइन?
त्यसले ऊर्जा दिन्छ हामीलाई।
अँ अँ,
अनि त्यही भन्दा हिजो भन्नुभएको थियो हाम्रो यस्तो यहाँ श्रमदान छ है साहब भोलि यसो भन्दाखेरि ल म भ्याएँ भने आउँछु पूर्ण साहब भन्नुभएको थियो, ठक्कै अघि लाइनमा देखेँ मैले।
भनेपछि बोलीको चाहिँ तपाईँहरूको एउटा हुन्छ नि, बोलिसकेपछि वचन चाहिँ खेर जाँदैन क्या।
हजुर हजुर, होइन हामी बोल्दैनौँ, नबोले बरु नबोली बस्छौँ, बोलेपछि त फेरि हामी पुरा गर्छौँ हजुर, त्यो त गर्नै पर्छ हजुर।
अँ, कुरा गरेरै छाड्न चाहिँ मान्छे भइसकेपछि त्यत्तिको चाहिँ हुनु पर्यो, एउटा बोलीमा इमान्दारिता पक्कता चाहिँ हुनु पर्यो क्या।
हजुर, हो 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 हो।
यहाँ त कति त अब झुटो आश्वासनले गर्दाखेरि आज यो देश मेरो विचारमा है होइन अलिक कम भएको हो कि पछाडिएको हो कि जस्तो त फिल हुन्छ नि त हामी।
अब त्यो त एकदम सत्य कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बोलीमा त धेरै कुराहरू आउँछ, तर प्र्याक्टिकलमा खै केही देखिँदैन।
अँ, हो, प्र्याक्टिकलमा। अँ
हामी चाहिँ बरु बोल्दैनौँ त्यति साह्रो है, बरु काम गरिसकेपछि यस्तो भयो भन्ने चाहिँ भन्छौँ।
यस, रिजल्ट आइसकेपछि तपाईँहरूको बोली आउँछ, अरू चाहिँ रिजल्ट आउनुभन्दा पहिले नै बोल्छ, रिजल्ट आउँदैन अनि गाली खान्छ, त्यो पनि हुनसक्छ नि त होइन?
हजुर हजुर। त्यो अब त्यो एउटा कल्चर पनि हो कि यता खोइ त्यो चाहिँ हामी बुझ्दैनौँ। तर पनि हामी जति नै फोर्सेसमा काम गर्ने मान्छेहरू छौँ, हामी चाहिँ काम पहिला भन्छौँ, काम गर्नुहोस्, काम गरेर देखाउनुहोस् त्यहाँबाट, अनि ठाडो भाषामा चाहिँ मुख बजाउनुहोस् भन्छ क्या।
यस, हो, त्यसपछि बोल्नु। एकदम एकदम। अब जाँदा जाँदै पुनः सर होइन, मेयर साहबले अहिले जुन एउटा पार्टी पनि खोल्नु भएको छ, श्रम संस्कृति पार्टी नै, जुन हामीले 4 वर्ष एबभ श्रम गरिसकेका छौँ होइन, उहाँले खोल्नु भएको छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, उहाँको पार्टी चाहिँ कस्तो होला जस्तो फिल गर्नु भएको छ क्या यहाँले, आफ्नो एउटा मनको कुरा होइन?
अब हामीले यसमा यो पार्टीको हिसाब त अहिले भने अर्ली स्टेज छ नि त होइन, भर्खर सुरुवात भएको छ।
हो हो
यो पहिला जुन उहाँले जुन तरिकाले लिड गरेर एउटा रेभोल्युसन टिम थियो नि, त्यो टिम अनुसार नै अब त्यही अनुसार जानुपर्छ भन्छौँ हामीले, पार्टी भए पनि होइन।
हो हो हो
र अब मेयर साहब त अब हामीले सबैले चिन्छ, विश्वले चिन्छ, उहाँको इमान्दारिता, उहाँको लिडरसिप सबैले थाहा छ।
हो,
तर उहाँलाई फलो गर्ने मान्छेहरू जो पार्टीमा हुनुहुन्छ होइन, जो आबद्ध हुनुहुन्छ, जसले चाहिँ अब आउँदै हुनुहुन्छ, उहाँले पनि त्यो मेन कुरा चाहिँ बिर्सिनु भएन है।
पक्कै
हामी चाहिँ त्यो भन्छौँ, उहाँ जस्तो हुनुहुन्छ, उहाँले जे सोचेर लिड गरिरहनु भएको छ त्यस्तै किसिमको मान्छेहरू चाहिँ आउनु पर्यो हजुर।
पक्कै
अनि त्यहाँमा फेरि डिफ्रेन्ट डिफ्रेन्ट विचार त डिफ्रेन्ट हुन्छ, तर समग्रमा चाहिँ देशको हित चाहने, देशको विकास चाहने, देशको समृद्धि चाहने, त्यो चाहिँ मेन मुद्दा चाहिँ मेयर साहबको जस्तै हुनु पर्यो भने
हो हो। जस्तै उहाँले भन्नुहुन्छ हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो श्रमदाता हुन्छ, हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो नेपालको झन्डा हुन्छ, जुन चाहिँ हामी माया गर्छौँ, हामी अरू जस्तो दादागिरी गर्दैनौँ, हामी काम गर्छौँ भन्नुहुन्छ नि।
श्रमदाता हुन्छ भन्नु। हो हो, काम गर्छौँ।
यो शब्दले चाहिँ अलिकति आहा डिफ्रेन्ट खालको एउटा पार्टीको उदयमान हुँदैछ भन्ने फिल हुन्छ हुँदैन?
एकदम सबभन्दा मलाई उहाँको टच भएको, सायद सबैलाई यो कुराले टच गरे जस्तो लाग्छ, एउटा एउटा कुराले चाहिँ कि उहाँको हुन त सबै कुरा उहाँको एकदम राम्रो कुरा हामीले गरिरहनु भएको छ अहिलेसम्म, अनि लिड पनि त्यही तरिकाले गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ नि हाम्रो पार्टीको झन्डा हुँदैन भनेर, हाम्रो देशको हुन्छ भनेर।
हो हो हो, देशको हुन्छ,
अहिले यहाँ के भइरहेछ भने देशको झन्डा हुँदैन, पार्टीको मात्रै हुन्छ है।
पार्टीको झन्डा हुन्छ,
त्यसले गर्दा मेन मुद्दा के हो त भने त देश हो नि त हाम्रो, होइन?
देश हो नि त। हो
देशको लागि हो नि त हामीले गर्ने। अरू देश किन विकास भयो त भन्दाखेरि सबै मान्छेले तलदेखि माथिसम्मको मान्छेले देशको इस्यु भनेपछि एक नम्बरमा लिन्छ।
हो, राइट, हो
देशको इस्यु भनेपछि कोही मान्छे डक्दैन हजुर। तलको मान्छेले जे बोल्यो प्रधानमन्त्रीले त्यही बोल्छ हजुर, बोल्नुपर्छ।
त्यही बोल्नुपर्छ।
अनि त्यसले गर्दाखेरि उहाँले जुन भन्यो नि हामीले देशको झन्डा मात्रै बोक्छौँ, कति राम्रो कुरा छ। तर त्यो प्र्याक्टिकलमा त्यस्तै किसिमले उहाँको फलोवरले पनि गर्नु पर्यो।
किनभने देशको झन्डा त सबैले माया लाग्छ नि त, देशको लागि।
हामी त देशको लागि, मेन त देश त हो त होइन, आमाको लागि हो त, देश भनेको आमा होइन, आमाको लागि हो नि त हामीले गरेको होइन।
हो, अनि
अब त्यो पार्टी भन्ने कुरो त हामी परिवारमा दाजुभाइहरू भए जस्तो त हो, मेन त घरको लागि सोच्नु पऱ्यो नि त, घरै भत्केर गयो भने त के गर्नु त नि।
हो त, के गर्नु
त्यो दाजुभाइको कुरा पीडा त अर्कै छँदैछ नि त, त्यो त मिलिहाल्छ नि, हामी मिलाउँदा भइहाल्छ त होइन र।
हो? सही कुरा, सही कुरा।
हजुर,
तर एउटा आमाको लागि, एउटा देशको लागि सोचेर चाहिँ
देशको लागि, आमाको लागि, घरको लागि सोच्नु पऱ्यो क्या म। अनि त्यो कति राम्रो कुरा छ। अनि त्यो यसो सोच्छु उहाँलाई, उहाँ एउटा जन्मिनु भएको जस्तो लाग्छ क्या, कस्तो राम्रो सोचाइहरू क्या त्यो है। मान्छे नर्मल मान्छेले त्यस्तो कुरा सोच्दैन हजुर।
हो हो
अनि तर अब आउनेवाला पार्टीलाई चाहिँ हामीले शुभकामना के दिन चाहन्छौँ भने मेयर साहब जस्तो नै उहाँको लिड गर्ने मान्छेहरू जानु पऱ्यो हजुर। त्यस्तै किसिमको थट भएको दिमागमा, यो दिमागमा आएको मान्छे त्यो तरिकाले जानु पऱ्यो।
हो हो, दिमाग भएको होइन।
त्यसमा के अरे आफ्नो विचार भिन्नै, काम भिन्नै हुनु भएन हजुर।
हो हो हो, काम विचार चाहिँ एउटै हुनु पर्यो क्या।
एउटै हुनु पऱ्यो हजुर, जे बोल्छ त्यो त्यही तरिकाको हुनु पऱ्यो हजुर।
हो, जे देख्यो त्यही भन्नु पर्यो क्या।
हजुर हजुर,
यहाँ चाहिँ देखियो एउटा, बोल्यो अर्को छ क्या।
बोल्यो अर्को, यो अब काम गर्दै जाँदाखेरि सकिँदैन होला कुनै ठाउँमा त, अब सबै सकिन्छ भन्ने त हुन्न नि त।
हो, हुन्न नि त,
सकिएन भने त्यहाँनिर एकदम जेन्युन तरिकाले भन्दैन, यो तरिकाले सकिएन, सरी अर्को ताल गरौँला भन्ने इमान्दारिता हुनु पर्यो।
इमान्दारीका साथले त्यो भन्यो भने त बुझ्छ नि त जनताले पनि।
बुझ्छ नि त, सबैले बुझ्छ नि त, इमान्दारिता चाहिँ हुनु पर्यो क्या हजुर। अनि अब त्यसले गर्दाखेरि यो आउनेवाला पार्टीलाई हामी शुभकामना दिन चाहन्छौँ। हाम्रो अलवेज हामी सपोर्ट छ, राम्रो कुरालाई हामी जहिले पनि सपोर्ट छ।
राम्रो कुरालाई त्यो जोसुकै होस् जेसुकै होस्,
जोसुकै होस् जेसुकै होस्, राम्रो काम गर्ने मान्छेलाई हाम्रो सपोर्ट छ।
पक्कै पनि।
हामी यत्रो यहाँ हाम्रो के अरे सेक्रेटरी साहब आउनु भएको छ, हामी किन आउनुभयो होला त भने त्यो राम्रो कुराले गर्दा त आउनु भएको त यहाँ, नभए त बुढो मान्छे घरमा बसिरहनुहुन्छ नि, किन आउनुहुन्छ र यहाँ?
हो, नत्र यो अनि उहाँलाई के को टेन्सन थियो के?
के को टेन्सन थियो? उहाँ त यत्रो अर्गनाइजेसनलाई हाँकेर बस्नु भएको मान्छे, हामी जस्तोले भन्दाखेरि किन आउँछ, ए के गर्दा गर्दा केटा हो भन्नुहुन्थ्यो नि त होइन।
हो, भन्नुहुन्थ्यो नि त उहाँले। तर उहाँले पनि यो देश सोचेर गर्दाखेरि
सोचेर होइन यो राम्रो कुरालाई चाहिँ हामी त्यहाँ उपस्थित भइदियो भने पनि राम्रो हुन्छ भनेर चाहिँ आउनुभयो। हजुर
ओ काम राम्रो र इमान्दारिता हुनु पर्यो, जो कोही पनि यसमा सहभागिता हुन सक्छ भन्ने एउटा उदाहरण हो नि त यो त।
जो हो एक्ज्याक्टली हजुर, एक्ज्याक्टली। राम्रो कुरालाई चाहिँ के अरे यसलाई साथ दिनुपर्छ, सत्य कुरालाई साथ दिनुपर्छ भन्ने कुरा नै हो हाम्रो। हामी सिधा मान्छेले सोच्ने कुरा है, हामी त सिधा ग्राउन्डको मान्छे हो नि त है।
हो
त्यो मान्छे पनि हामी भर्सेसको मान्छे त अति सिधा हुन्छ, यता जा भन्दा जाने उता जाने है, काम नसके नफर्किने होइन।
हो हो,
त्यसले त हामी चाहिँ त्यो मान्छे हामी हाम्रोमा इमान्दारिता कुरा सत्य कुरालाई हामी जहिले पछ्याउँछौँ हजुर।
त्यसलाई बचाइ नै राख्नुपर्छ र
हजुर, बचाइराख्नुपर्छ, ज्यान दिएर पनि बचाउनुपर्छ त्यस्तो कुरा।
हस् हस् पूर्ण सर, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.